हेलो गाइज, सबैजनालाई ह्याप्पी दशैँ अनि ह्याप्पी दीपावली। ए, दीपावली आउनु बाँकी छ नि, ह्याप्पी टिका होइन। आज चाहिँ मेरो सोल्टिनी साहबले यहाँ दाइ नहुँदा जिस्काएको नि, सोल्टिनी सेल राम्रो बनाऊ है। ल 1 2, हाम्रो सेल हेर्नु है गाइजहरू। यो भन्दा त मैले राम्रो हाल्छु हो सेल त लु नि। ल तै पनि हाम्रो सेल एकदम पकाउँदैछ। अनि सेल खान आउनु होला यहाँ हाम्रो भैँसी चाहिँ रिसाएर खाइहाल्छ कि मैले सोल्टिनीले जिस्काएको भनेर।
सेल कस्तो राम्रो बन्यो,
ह्याप्पी दशैँ। यहाँ चाहिँ म चाहिँ के भन्छ
सुटकोलाई सेल
के अरे अचारवाली,
कस्तो राम्रो बन्यो नि त।
अचारवाली, खसी मासु, मटनवाली, यो चाहिँ
यहाँ चाहिँ मटनवाली,
यहाँ सेल देखाएन।
चिकन लेग पिस।
यहाँ आउनु,
लेग पिसवाला।
सेल देखाउनु यहाँ। ल
ह्याप्पी दशैँ सबैजनालाई।
ह्याप्पी दशैँ सम्पूर्णलाई। कति हो यो? 2085 कि 82? ए 82को शुभकामना धेरै धेरै।
82।
मेरो भैँसी योभन्दा अझै मोटा होस् होइन। तिमीले चाहिँ के आशीर्वाद दिउँ म फेरि?
म पनि मोटाउँछु भनेर नि।
मोटा होस्, तर चाहिँ यतापट्टि मोटा होस् नि। अर्को वर्ष म कहाँ हुनु पर्यो नि, हो कि नै भन न। तर प्रयास जारी छ भन्छन्, सत्तै के हो के हो बुझ्दा। हेलो गाइज, हामीले सोल्टीले सेल हाल्दैछौँ। ओ धम्मी बोल्नै भएन त अन्त हो, झन् पहिला बोलाम कि दाइ राम्रो हुन्छ।
कसले भन्यो?
लाई साथीहरू, हाम्रो चाहिँ यस्तो यस्तो हुँदैछौँ। यहाँ चाहिँ ऊ हाम्रो भगवान्लाई हामीले सेल चढाइसक्यौँ होइन।
मैले पकाउँदा तेल थोरै खान्छु कि तर कोही कोहीले बनाउँदा तेल थोरै खान्छ नि।
हामीले चाहिँ टिका पनि बनाइसकेको छौँ होइन। टिका चाहिँ यो हो टिका।
धेरै खाँदैन कि
अनि हामी चाहिँ यस्तो छ है साथीहरू, टिका पनि है। मैले टिका
थाहा छैन कि तेल तोरीले पकाउँदा यताउता भन्दा पनि तेल त्यो क्या हालेको अनुसारले हो कि
टिका पनि मैले बनाएँ। आज त हाम्रो धेरै पछि टिका राख्न पाउँछ नि त होइन, त्यही भएर टिका राख्ने
उसमा के के हाल्यो हामीले
यो छोराहरू भिजेको
यो टिका। अनि हाम्रो चाहिँ के छ भने जमारा राख्दैन साथीहरू, त्यही भएर हामी चाहिँ फुल है, हामीले सयपत्री फुलहरू युज गर्छौँ।
अनुसारले हो कि
हाम्रो चाहिँ जमारा चाहिँ राख्दैनौँ है, हामी त तामाङ पऱ्यो नि त हजुर है। अहिले त फेरि त्यसको मतलब त्यो जमारा नराम्रो भन्न चाहिँ होइन, मलाई मनपर्छ, तर हाम्रो चाहिँ राख्दैन मात्र भन्न खोजेको। अन्त हो हाम्रो चाहिँ सेतो टिका है। हाम्रो नेपाल त के चार जात 36 वर्ण के के भन्छ नि त हो। अनि त्यही भएर रातो हुन्छ कुनैको, कुनैको सेतो हुन्छ, कुनैको के के हुन्छ नि, तर हाम्रो चाहिँ सेतो हुन्छ ल। यसमा चाहिँ मैले चिनी, चामल अनि दही मिसाएर बनाएको है। फेरि यसको मतलब सेतो चाहिँ रातो चाहिँ मनै नपर्ने भन्ने होइन, मनपर्छ तर आफ्नो हुन्छ नि है। ल यता चाहिँ मेरो सोल्टिनी साहबले बनाउनु भएको सेल होइन, सोल्टिनी पनि हो, मेरो भाउजू पनि हो। अहिले चाहिँ मेरो भाउजू हुनु भइसक्यो, तर सेल चाहिँ दामी बनाउनु भएछ है। यस्तो मिठो छ, कराङ कराङ यतापट्टि त बेहोस हुन्छ, यता त सबै भाङ्गा चाहिँ छ हो के, हाम्रो भैँसीको दाँत जस्तै बनाएछ हो यता त। लु गाइजहरू के गर्ने होला म त। लु यस्तो छ, यो चाहिँ हाम्रो दाइले बनाउनु भएको के हो, भिडियो बनाउँदा अलिक राम्रो बनाउनु नि, यही तपाईँको त बेचेतै भएछ नि। ल हेर हेर नि, ल सेलवाली हाई भन्दा सेलवाली सेल पनि राम्रो बनाउने।
ह्याप्पी दशैँ, ह्याप्पी दशैँ।
त्यहाँ अलिक घुम्रुङ घुम्रुङ भयो, घुमाऊ घुमाऊ फान फान घुमाऊ घुमाऊ भने घोचिदिन्छ यहाँ।
फुट्छ के फुट्यो के आजको सेल पछाडिपट्टि।
हाम्रो सेलवाली चाहिँ राम्रै बनाएछ सेल चाहिँ, तर मरे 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 मरे। ऊ यता चाहिँ के वाली तपाईँ के वाली दाइ?
म मटन होला,
मटन, मटनवाली खसी, मटन पनि खसी, you know खसी। यता चाहिँ के वाली भैँसी त के वाली?
खसी यहाँ लेग पिस होला, अचारवाली, अचारवाली।
अचार।
खै म टेस्ट गरौँ न एउटा,
ओ my God, अचार त खतरा भयो नि।
आफूले अर्कोले भन्नु पर्दैन, म चाहिँ टेस्ट गर्छु ल।
कतितिर हाल्यो?
कस्तो भयो सुमी?
मेरो भैँसीको जे पनि मिठो।
टेस्ट गर्ने हो न।
के बोलेको थियो दाइ? मैले के बोलेको थियो? मेरो भैँसीको जे पनि मिठो रे। हेत्तेरिका भएन, मिस्टेक भयो। दाइ साथीहरू फाइनल्ली हाम्रो चाहिँ सक्यौँ। म त ए दिजु, म त यो सेल त फेरि बिहे गर्न मन लाग्यो दिदी, के भएको यो?
तिमीहरूलाई झिकेर ऊ यहाँ माथि छ के
लु हाम्रो तामाङहरू त यस्तो हुन्छ नि दिदी, सेल त लस्कार हुन्छ नि हो बिहे गर्दा त।
यस्तो गर्नुपर्छ, मुसाको जस्तो मङ्सिरमा बिहा गर्ने, अचानक चाहिँ खेदिहाल्ने हो।
मान दिदी बरु त्यस्तो केटी मिठा भने मलाई मिलाउदिनु हो 4-5 जना।
भित्रमा बिहा गर्ने, अनि फेरि टाइम आउँछ खेदिहाल्ने।
ल यहाँ हेर्नु न गाइज, हाम्रो त कोट लगाएको छ, तर त कट्टु छैन त, के भएको मादर? लु आउँछ दिदी। दाइ तपाईँलाई पनि चाहिन्छ त्यस्तो केटी? तपाईँलाई पनि चाहिन्छ?
चाहिन्छ नि मलाई।
ल दिदी भन्नु त, दाइलाई पनि चाहियो रे, मलाई पनि चाहियो। दाइलाई कतिवटा चाहियो?
मलाई एउटा भए पुगिहाल्छ।
ल साथीहरू, मङ्सिरमा ल्याउने असारमा खेद्ने चाहिँ केटी चाहियो भने दिदीले सम्पर्क गर्नु, दिदीले आएर ठाउँ कडा मिलाउनु हुन्छ नि।
अब एउटा ठाउँ ठाउँ मिलाउँछ।
है
तपाईँ ठुलो ठुलो बोल्यो नि त यहाँ, अर्को फेरि रिसाउँछ छेउछेउमा। लु हाम्रो चाहिँ यो हाम्रो गुरुङनी माइसाबले बनाउनु भएको। यता त राम्रो राम्रो छ साथीहरू।
मेरो चस्मा।
यो त सर्लक्कै हाम्रो नेपालको रोड जस्तै भएछ नि, बिचमा खल्लाङ खुल्लुङ ढाङलाङ डुङलुङ। My God. ओइ त्यसको अनुहार देखाऊँ क्या अरे। तिमी केपी ओलीको सन्तान हो कि क्या हो?
के प्योले त मेरो हजुरबाउ हो।
हो रहेछ नि, सेलबाटै थाहा भयो नि, नत्र भने सर्लक्क।
पापड चाहिँ पुऱ्याएन नि।
कहाँ छ बाबा?
ल यता हेर त बाबा, बाबाले बाबाले
होइन नि। ल ओहो बेबी आऊ बाबा,
भइसक्यो, ल रेडी भइसक्यो।
ल
धेरै पछि आज त मेरो छोरा 2 वर्ष भइसक्यो। अनि हामी चाहिँ 2 वर्ष टिका लाउँदैछौँ।
2 वर्षपछि
हो नि।
हाम्रो चाहिँ सेतो टिका हुन्छ है फेरि।
ऊ यहाँ जाऊ न सपोर्ट, ऊ त्यहाँ जाऊ न सपोर्ट।
चुप ल न, कति बोलेको छ्या।
यताबाट ठिक छ।
ल ल
अनि अरूको चाहिँ रातो टिका हुन्छ होइन, हाम्रो चाहिँ सेतो टिका हुन्छ, किनभने हामी तामाङ पऱ्यौँ। अनि फेरि त्यसको अर्थ चाहिँ रातो मन नपर्ने, रातोलाई घृणा गर्ने भन्ने चाहिँ हुँदैन, सबै मनपर्छ तर आफ्नो हुन्छ। अनि हाम्रो चाहिँ फेरि जमारा राख्ने पनि चलन छैन नि। अनि हामी चाहिँ फुल लाउने यसरी सिउन्छौँ है। ल तँ भैँसीले लाउने कि छोरालाई फर्स्ट?
छोरालाई त बाउले लगाउनु पहिला।
ल छोरो ल ल ल ल खै ल छुत छुत
ल ल छोरा ल हात थाप ल छोरा, यसरी यसरी थाप। प्यार नलाएर जुत्तै क्या खानु
ल ल टिका राख न।
बाहिर हाल्यो भगवान्।
खाइ खाइ बाबा।
ल राख ल। ओ मेरो छोरालाई टिका राख्यो।
ल ज्ञानी हुने मेरो बाँदर।
ज्ञानी हुने मेरो छोरो। ल चकचक धेरै नआउने है।
खै बाबा, खै बेबी, स्कुल जान मान्ने सधैँ फेरि त्यो no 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 भन्ने होइन।
ल ल उता उता फेरि फेरि यसो हात थाप न, यसरी यसरी हात थाप्ने, हात थाप्नुहोस्।
ल
ल ल ल ल फेरि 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 फेरि।
नो नो ए सहीको सहीको नि।
भयो भयो, थोरै थोरै राख न।
ल
ल भयो ल भयो ल बाबा।
ल बेबी हाई the ल नो गर।
ल अब ल ल बाबालाई नो गर ल ल ल भयो।
खै बाबालाई नो गर, नो गर। हो ल भाग्यमानी।
पैसा पनि थाप्नु न,
ल पैसा नि न न हाई the
पैसा थाप्नु छोरा। ल ल ल
पैसा चाहिँ लिन्छ फेरि। लु
ए पैसा पनि चाहिँदैन, मेरो छोरालाई पैसै चाहिँदैन। अब ल आमा भयो ल।
मलाई त थाहा नै छैन नि। ए म चाहिँ कसरी पो बसेछ त हो? तेरो भान्जाले जे गरे पनि टिका लगाइदिने सबै पुस्दो रहेछ त।
ल यता हेर ओइ।
यता हेर बाबा।
ल अब चाहिँ
ए
नलाउने
ऊ
लाउनुपर्छ नि, त्यो चुङ्गोले जङ्गलाई थोपो चुङ्गोले
ल ल बाबा, ल बाबा, ल ले ले ले
भगवान्।
यो थिचेम बेनान ब्याङ जिम डिगाम।
पक्ने सबै फाल्यो क्या त्यसले त, पक्नै सक्यो यो उता
छोरोलाई मैले त लाएको छैन है।
छैन। तैँले चाहिँ किन नलाएर? ल ऊ वा ल ल ल
अन्त ल झक्कार झक्कार तोक्जानु हो नि तर।
ल त्यो भ्याउने छ ल
अब त्यही हो, अब पहिला बोली चाहिँ फुटोस्।
नै नो बाबा।
अब मामा त भन्ने सिकाएको रहेछ।
ऊ पाइन्छ पाइन्छ।
अब छिटै माइजू पनि भन्न सिकोस् न होइन छिटै।
माइजू मामा त भन्यो, अब माइजू भन्न सिक्यो।
नभन्ने रे,
माइजू अहिले नचाहिने जस्तो लाग्यो छोरोलाई।
यसले त हालै मारेन।
पट्नुपर्छ रे क्या मामा, पहिला पट्नुपर्छ रे नि सानो। लु बाबा
च्याक च्याक लगाउँ त
मामाले काम बाजे त गर्दैछ
गम्मा त गर्दैछ।
पढेको पढाएको।
पढाइको काम गरेको।
यसले त
मामा नु लु ल भयो।
ल मैले गर्छु ल, म गर्छु ल।
यस्तो छ हो मेरो पुत्र त,
आऊ सर। ओ ए टेबलमा टेबलमा बस, टेबल हुने सुवाते न आऊ न।
कहिले यसले भनेको मान्ने हो र?
आऊ बाबा आऊ।
अबेर भयो अलिकति।
वाउ छोरोसँग त मम्मीसँग त बस्छ नि। ल ल वा ल ल गर ल। ल
ल ल छिटो छिटो गरोस्।
गुड गुड। बाउको त अनि कला हुनु पऱ्यो।
ल ल एकचोटि फेरि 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 एकचोटि लास्ट
यहाँ अर्को हेर, अर्को बाबा अर्को वा ढक्क गऱ्यो। वा बाहिर बाहिर बाहिर
तिनचोटि हाल्नु पऱ्यो।
खानु खानु सबै ठाउँ राख न।
ल ल आयो ल आऊ।
कि क्यामेरा मोबाइल
ऊ लैजा उता
चाउमिन
त पुग्ने लैजा नि त्यसलाई त होस् के त क्रायो क्रायो।
ल आऊ ल आऊ आऊ ल बाबु ल आऊ। ऊ यहाँ हाल ल।
तिनचोटि राखौँ एकचोटि। ल लास्ट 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 ल ल ल।
हो ल भयो ल।
मामा मामाको भयो। कस्तो यतिखेर हो क्या यसले केही नमानेको भनेको।
टिस्यु छैन अघिको टिस्यु।
त्यसो त्यहाँ मुनि
ल ल टिस्यु मगाउनु। ए ए आएछ त। वा ल ल ल
अब भान्जालाई दक्षिणा त दिनु पऱ्यो है, पऱ्यो
पऱ्यो पऱ्यो
भन्छ दक्षिणा त दिनु
होइन।
पर्छ।
पर्यो।
अब नोट कतिको छ भन्ने
नोटको ना मान निकाल्ने हो कि मामाले है?
माने निकाल्ने हो त।
निकाल्नु न अब ठिक।
ल ल ल निकाले।
मामाले निकाल्यो, मामाले
ल छिटो छिटो।
भन्ने बोक्न सक्दैन त्यत्रो त सक्दैन।
बोक्छ बोक्छ, ल बोक्छ, ल खसी मुगाइ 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 मुगाइ
हजार कि या खाले हात बिङगो के थे बोल्नु त
यहाँ खाल्दा
या खाला खाला उयो गोर्की खाले कि बिङगो
यहाँ खाले
तिल ल मुगाइ खसी
आ आतो ल भयो अब ए
आज यहाँ तिहारै खाइला मुखामुले अरे।
अनि त
तिहार ल चुप खलेर
हो त्यो
पैसा ल अर्को राखेर दिएन, अब त
तो जा तो जा अब तिमी भाइलाई राख, भाइलाई राख, भाइलाई
राख्नु नदिने रहेछ यसले।
चुङ्गो त अहिले राख्छु त्यसलाई म।
यसलाई होइन, भाइलाई राख, भाइलाई त पूजा पुरुष छैन।
ल जाऊ, राम्रोसँग पढ्नु, धेरै पढ्नु, फेल हुने होइन,
फेल कसरी हुने हो त?
फेल नहुने। त्यसपछि राम्रो कम्पनीमा जागिर गर्ने, त्यसपछि पैसा टन्न कमाएर दिदीले भनेको भनेको किनिदिने
ल
है त।
अनि
अनि अरू अब त्यो अरू भनेको त्यस्तै हो,
कति अग्लो भए फोटो खिच्न
भनेको मानेस्,
भनेको
नमिल्ने गरी।
के गर्नुभन्दा ठुलो मान्छेलाई सोधेस्,
मान्ने, टाइममा आउने, स्वदेश। अनि त्यसपछि अब बिहे भनेको अहिले गर्ने होइन।
के दिए भएन डिपेन्डिङ चाहिँ बस्दा हुन्छ।
ल ए
फेरि फेरि त्यो पैसा पनि यहाँ खानु
यस्तो गर्नु पऱ्यो।
धन्यवाद।
ल यो तिमीले दियो, यो मैले दिएको, खालि नाम दक्षिणा, दक्षिणा हो।
ल धन्यवाद। यो चाहिँ दक्षिणा पाएँ मैले। ल धन्यवाद।
धन्यवाद।
ल
लु भाग्यमानी मेरो भाइ, भेनाजुले नि राख्ने होला नि, यहाँ छिटो आऊ
भेनाले त राख्ने होला नि त अनि। भेना टिका।
पापा खै। ल अब कस्तो कस्तो आशिष दिने रहेछ हेरौँ न।
म त दह्रो दिन्छु, सुरुमा त राम्रै दिन्छु नि।
1 2 3 गो।
ल ओहो कपाल त लु राम्रो झिझिरी च्याट्टा गरेछ भान्जाको जस्तै। ल अब त आशीर्वाद त दिएर लाग्यो भने मान्दैन। टाइममा चाहिँ समयमा चाहिँ हिँड्ने गर्ने त्यहाँ जे पनि समयभन्दा यहाँ आउनुलाई आजै होला नि यो मान्छे चाँडो आएको नि। केटी के आजभोलि केटीदेखि त एलर्जी भएको छ नि, खुरुक्क एउटा केटी खोजेर डिपेन्डिङ
डिपेन्डिङ राख्ने हो कि बस्ने होइन?
राख्ने कि बस्ने।
मम्मीलाई पनि देऊ।
अनि मान्छेले के कुरा ल आशीर्वाद त दिनु, के कुरा नि गर्नुभन्दा अगाडि सोध्ने, यसो ठुलो मान्छेलाई सोध्ने, टाइममा गर्ने।
अब मम्मी दिन्छु, जाऊ जाऊ, मम्मी दिन्छु। ल गएको मिनी दिदी।
कतिचोटि भयो? तिनचोटि भयो
भयो।
बाहिर न निधार त त्यो ठुलै छ त, के भयो?
होइन? हाम्रो त त्यो धेरै लाउँदैन। ल
केही हुन्न क्या।
ल
निधार त अब कपाल झरेर निधार ठुल्ठुलो भयो। निधार खाकुल झऱ्यो।
अब कपालै छैन, अनि कपाल नभएपछि निधार ठुलो भइहाल्छ।
यतापट्टि भिडियो आउँदैछ।
हाम्रो जस्तो कपाल सटलक्क हुन्छ कि दिदी।
यो हुँदैन नि त, त्यो खानु
लु न
ल भेनालाई पनि धन्यवाद
हुन्न नि त्यसले।
मलाई बिहा ओ भाग्यमा नि पैसा दियो, पैसा दियो न, पैसा मात्र भए हुन्छ कि।
दक्षिणा त। ल किन मैले टिका राखेको छैन त नि? पैसा किन?
अनि तिमीहरूले पो टिका राखेर पैसा दियो त मलाई कसले दिन्छ त अनि?
अब ठुलो मान्छेले टिका राख्छ होइन त?
ल म सानो हो, मलाई पैसा दियो।
दिनु दिनु।
बोल न बोल, पैसा दियो भनेको तँ त मभन्दा एजमा त ठुलो होइन नि, बुढी मान्छे हो तँ मभन्दा होइन सबुत।
किन कहाँबाट दिनु पैसा? कहाँबाट यो ठुलो? कहिले भन्छ, कहिलेदेखि ठुलो?
खै मलाई थाहा छैन है।
पैसा दिनुपर्ने ठुलो?
म जन्मिँदै तैँले दुई चारवटा बोयफ्रेन्डसँग डेटिङ हानिसक्यो थियो तैँले त, हो कि दिदी?
हो त?
म जन्म है दुई तिनजना केटा डेटिङ हानेर मसँग आएको हो कि यो।
हो अरे।
पैसा दिउ न पैसा,
छिटो नि, छिटो त्यहाँबाट उ गर न।
के घुम्ने? ल ढोक्न त्यसो सबु तँलाई आशीर्वाद। जहिले त्यो एउटै केटीको पछि लाग्नु होइन, दुई चारवटा साइडमा राख। हामीले त उमेरमा त यता पनि केटी उता पनि केटी, यता यता हो, चोक चोकमा राख्थ्यो। यहाँबाट उता पुग्दा एउटा अर्को हुन्थ्यो। त्यही भएर स्कुलमा पनि त्यो क्लास पिरियडै पछि केटी चेन्ज हुने हाम्रो त त्यस्तो गर्ने।
दिदी के रे हौ यता?
पछाडि पुच्छर जोड्दै होला नि, त्यस्तो चाहिँ केटी होला।
पछाडि पुच्छर पछाडि पुच्छर चार फुट भने त्यो दिदी मात्र हो, भैँसी मात्र हो। त्यही भएर एउटै त्यो केटी त्यो हाई हाई गर्ने होइन, त्यो चार पाँचवटा केटी लाइनमा राख्ने सिक्ने के, एउटाले छोड्यो भने रुन नपरोस्। कोही कोही त फेरि यहाँ बल आउँछ नि त हो, केटी छोड्यो भने। त्यही भएर एउटा छोड्यो फुक हुने गरी अर्को राख्ने साइडमा। अनि पढ भन्दा त मोबाइलमा चलाउँछस्, अब त्योभन्दा अझै ठुलो मोबाइल किनेर, यो टिभीभन्दा ठुलो मोबाइल किनेर मोबाइल चलाउन सिकेस्। पढाइ त उयो हो आलु। दिदी गोत्र गएपछि यस्तै हो, के भन्छ हौ त्यसलाई, गोत्र भन्छ नि। भेनाजपट्टि गयो भने खतरा गोता गोता दिदी गोता गएछ।
गोत्र होइन, गोता।
त्यही भएर पढाइ त आलु भान्जा पनि त्यो तैँले गर्दा आलु भइसक्यो। बाउपट्टि यामा भेनाजीपट्टि गएको भए त हिरो हुन्थ्यो नि पढाइमा त। निधारमा त यत्रो भएर के गर्नु, पढ्नु पऱ्यो नि।
पढाइमा चाहिँ ठिकै छु होइन, भेनाको गफ है यो चाहिँ, नत्र मेरो कलेजमा गएर सोद्धा हुन्छ त।
तेरो कलेजमा तैँले भन्दा पहिला मैले पढेको बुझिस्।
अँ, अहिले चाहिँ
अहिले पनि त्यो अहिले ठाउँ त्यो मास्टरलाई फोन गरेँ मैले, कलेज पनि जाँदैन रे अहिले।
ल ल ल, म नम्बर पनि दिन्छु। अँ,
यहाँ यही भिडियोबाट अब मैले सासु आमालाई त अब सुनाउने कुरो होइन, कुरो लाउन मिलेन नि त हो।
अँ,
यही भिडियोबाट सासु आमालाई पनि बिचरा सासु आमा त छोरा पढ्दै होला भनेर बस्नुभएको त छोरा त यहाँ मान्छे पनि अनाउटो छ कि मान्छे कलेज सोचेको हुनु बाँकी छ, कहाँ कलेज पनि थाहा छ, रुम सारिसक्यो फेरि यस्तो छ हाम्रो, अनाउटो छ मान्छे।
अँ,
बुद्धि त के हो तेरो त कहाँबाट आउँछ, पैदलबाट आउँछ क्या हो?
हो हो, तिम्रो पनि त्यस्तै छ।
अन्त हो
ओइ ओइ सानो तामाङ यता।
साह्रो त 10 बजी बोलाउने बेलामा त 3 बजी आउँछ। अब 10 बजीतिर होइन, अब 10 बजी बोलाउँदा 5 बजी आउने गर, त्यसो हामी सुत्छौँ, ढोका खोल्दैन नि। लु जति भए ऊ मात्रै गरे हुन्छ।
अब के भने त आशीर्वाद त लिनै पर्यो।
हुन्छ, म केटी साइडमा राख्छु। आलु भन्, अब आशीर्वाद सर चाहिँ कतिवटा केटी छ अहिलेसम्म लु भन्न।
एउटा पनि छैन। अब
यो अनुहार केटीले के बसिरहँदा मर्नु नि झुन्डेर, एउटै केटी नभयो।
अँ,
हाम्रो त त्यो बेलामा बिहे भइसक्यो कान्छ, बिहे भयो भने 4-5 वटा केटा चाहिँ लाइनमा थियो हाम्रो त, जलेर मरोस् न कोही कोही भयो।
भयो ल भयो, मेरो त गरिसक्यो अघि नै।
तेरो गर अब यसै बिउले खै त बिउले त खाऊ के त लाजे है।
कुन लगाइदिने होला।
ल है साथीहरू, हामी चाहिँ फेरि टिका लाउन जाँदैछौँ हो। पैसा दिनु पर्दैन त अहिले नै मलाई, अहिले एकछिन दिनु नि ल।
ह्याप्पी दशैं।
ह्याप्पी दशैं सबैजना, मेरो टिका पनि नगएर आयौँ होइन,
यहाँबाट जाउँ लकी के ए माथिबाट
अघि नै भन्नुहुन्छ।
म त केही भिडियो बनाउन
माथि माथिबाट बाटो आउने माथि।
होइन, उताबाट जाने क्या, लक्की त अगाडिबाट सिधै पुग्छ नि।
पाउँदैन क्या अहिले।
अन्त हो यिनीहरूको बुढोबुढीको झगडा मात्र गर्छ हो। हामी त लास्ट टाइम मिल्छौँ, हाम्रो झगडा अहिलेसम्म एकचोटि पनि भएको छैन। देखि छोरा जन्मिसक्यो हो, झगडा नभइकन जन्मेको हो हाम्रो छोरा।
ए
अन्त आज सबैलाई ह्याप्पी दशैं होइन।
छोरा पो त
2022 सालको
मेरो रुम, मेरो महल हो,
65 82 यसपालि म ए
82 दिदीहरूको पनि यो
यही महल हो मेरो।
यसपालि फेरि म ह्याप्पी छु, किन भन्न, केपी ओली पनि च्याट,
किन
बाहिर गएको पनि होइन, त्यस्तो उता जानलाई
प्रचण्ड पनि च्याट, शेरबहादुर देव पनि च्याट,
शेरबहादुर देउवा त ज्या के अरे प्यान्ट भयो प्यान्ट।
भोलिपल्ट मात्रै आउनलाई लुगा
अनि अर्जु हाम्रो राष्ट्रिय फौज पनि प्याट भयो।
त्यस्तो भन्दा टाढामा कहाँ कहाँ अब कहाँ कहाँ
I'm happy. त्यसैले
आर्जु
देशमा
सबैलाई
भाउजू त खतरा डान्सर रहेछ त होइन?
अब सबैजना सँगै के
एकछिन मात्रै मिल्दा रमाइलो हुन्छ क्या है।
त्यो आर्जु भाउजूको यो तिनजना लागिनुपर्छ क्या, यो तिनजनालाई बोल्दै बोल्दैन मान्छेलाई त्यो आर्जुभन्दा काम छैन यिनीहरू तिनजना भ्रष्टाचारीमा त, यो तिनजना
भेटहरू हुने भन्दाखेरि किन रमाइलो गर्ने।
त्यो अहिले भरे के कोही गर्ने भन्यो भने ए म त त्यतिकै अल्छी लाग्यो अनिखेर नजाने।
भन्यो भने म भन्छु आर्जुलाई बोल न हो भ्लगमा त छ्या, बोल न बोल, भ्लग बनाउँदैछु अहिले
रेस्ट गर भन्नु पातलो छु।
बोल्दैछ त हो।
त। आर्जु भन्नु टाइम टिकाको दिन मात्र
ल
यहीँबाट माथि जाने लक्की त, यहीँ माथि माथि
यो मेरो टिका बिग्रिन्छ भनेर मात्र म नरिसाएको।
यो काला उक्ल।
यही उकालो जाने।
यो हाम्रो यो तिनजना आर्जुको फ्यानहरू छ गाइजहरू।
हामी चाहिँ टेका लगाउनु मिल्दैन गाइज, किनकि हाम्रो अब जुटो परे होइन।
काला उक्ल काला।
हिउँदो बसेछ यार।
दाइहरूले पैसा मात्रै दिनुहुन्छ अरे मलाई त, धेरै पर्दैन मलाई, 1000 रुपियाँ भए पनि पुग्छ हो।
भइहाल्छ नि।
हजारै मात्र कमी छ
हजार तपाईँले हजार, उताको पछाडिको म्यामले हजार, 2000 भइहाल्छ, तास खेल्न पुग्छ हो। अन्त आज त रातभरि तास खेलिन्छ गाइज। म चाहिँ आज रातभरि तास खेलेर आजको एक दिनको मेरो कमाइ चाहिँ म उठाउँछु 10,000 चाहिँ जित्नु हार्नुपर्छ दाइ तपाईँले, म जित्नु पऱ्यो नि त।
जित्नु पऱ्यो
अनि म त यस्तो छ, म त आइडिया लाउँछु गाइज है, म त केपी ओली भन्दा म डेन्जर छु नि भ्रष्टाचारीमा, बुझ्नु यहाँ सुन्नु, म त तपाईँहरूलाई रक्सी फ्याट खुवाइदिने हो, अनि जित्ने हो तासमा।
सर छैन फोटो निकाल।
यो दाइलाई म रक्सी फ्याट खुवाइदिन्छौँ, दिदीलाई पनि फ्ल्याट्ट खुवाइदिन्छौँ, अनि यताको गुरुङनीलाई पनि फ्याट खुवाइदिन्छौँ।
बाँसको झ्याङ।
यसपछि त हाम्रो भैँसी पनि अहिले मैले पैसा खाएपछि भैँसी त्यत्तिकै हेप्पी। अनि मैले अन्डा फ्राई गर भनौँ भने यो सुट्टोको अन्डा, यो कसको अन्डा भनेर फ्राई गरिदिइहाल्छ गाइस। त्यसपछि त तास त जित्दैन नि। अनि हाम्रो सुट्टा र सुट्टी भोलि पार्टी कतापट्टि हो अब राति
पार्टी
यतापट्टि हो लक्की त,
उतो।
देब्रे देब्रे
यता यता अगाडि।
यता यता।
हिदारी।
त्यसपछि
मलाई अस्ति बुझाले हिदारी वाकर हिदारी वाकर हौ भन्थ्यो, वाकर नै भने म त।
त ऊ हाम्रो दिदीले राखी पनि वकार्न अरे, ए यहीँ रहेछ नि।
यो हो।
यही हो रखिए रखिए।
अन्त हो त्यसपछि त गाइजहरू
पुलिस दाइ आएको किन
पुलिस होइन हो, यसलाई पुलिस भन्छ भने हो केही
हो? के हो?
यो यहाँको के भन्छ गेट पालेको चाहिँ गार्ड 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 त्यही गेट पालेर भने गार्ड भनेको पनि
गाड भन्न हो, कहिले फेरि बोल्न आउँदैन, गेट पाले रे।
ल हामी
गाड भनेको के? उँधो गाड उँभो खोज भनेको
हामी चाहिँ रक्की आइपुग्यौँ गाइजहरू।
लकी आइपुग्यो सुपर मार्केटमा।
अब त 1 लाख। अनि तपाईँहरूले पैसा कहिले भिडियो त बनाउनु पऱ्यो नि हो, पैसा दिएको पनि दिदी दिँदै गर्नु न पैसा,
लक्कीभित्र गरिदिन्छ हौ बाटोमा।
कहाँ राख्ने हो गाडी, कहाँ राख्ने त?
भिडियोमा त देख्नु पऱ्यो नि यार।
यहाँ छ त।
यो चाहिँ देख्ने गरी भिडियो त देखाउनु नि, पैसा देऊ न यार। छ्या, के भएको, माग्नै पर्छ। तिहार हो कि तिहारमा माग्नु त दसैँमा, अनि तिहार दसैँमा दिनुपर्छ नि।
किन दिने पैसा ल?
दाइले दिनु पर्ने क्या।
लु लु लु, मैले दिएँ ल मेरो भागबाट,
यता लोभिनी भाउजूले दिँदैन, पाउने हिसाबले।
ल ल
मैले दिएँ ल मेरो तर्फबाट।
1000 रुपियाँ त के आउँछ हो अहिलेको जमाना, उमेर हेरेर दिनु हो दिजु। यसको हजार भन्नु न, जेनजी अझ एउटा थाप्नुपर्छ।
यो त धेर हुन्छ कि
जेनजी यक्स।
याक्स होइन, म त जेनजी मात्र। याक्स त तपाईँको उता म्याडम र मेरो म्याडम याक्स वाइजेड नै हो। म चाहिँ अहिलेसम्म जेनजीमै छ।
गाइज हामीहरू ल रकी आइपुग्यो।
यति पछि के
ल मेरो मैया यो कति कालो देख घाममा त यार। आमामा म टल्की खा त टिलिले म त गोरो छु त म त यार। यति
पैसा कति साटेर ल्याएको छ?
यता आऊ ओ भाइ।
1000को मात्र दिएर ल, मलाई चाहिँ पैसा कसैले नै दिएन।
ए ड्राइभर।
यतिमा मेरो
बाजे माथि बसेर
फोटो खिच्नु ल बाबु राम्रो।
ल है, हामी त नि दसैँ भइसक्यो सुरु। यहाँ हाम्रो राष्ट्रिय भाउजूले चाहिँ साडी लाउन जानेन रे।
यहाँ राखेर गर भन्थ्यो क्या।
अङ्कललाई त्यहाँ राख्न भन्नु नि।
टेबल थियो होइन, त्यो टेबल यहाँ राखेर
लु अङ्कल अलिक राम्रो राम्रो दिनु है आशीर्वाद आन्टीलाई।
टेबल यहाँ राखेर मम्मीले
हो, अब जापानमा नफर्किनु, यहीँ 4-5वटा अङ्कल पाइन्छ भन्नु।
भइहाल्छ नि त्यो त।
आमा नि।
अलि बिस्तारै गर्नु न।
यता बस्नु न बाजै, यता बस्दा हुन्छ। यहाँ एउटा टेबल छैन,
तर है हाम्रो चाहिँ यस्तो ढोक्दैन नि।
त्यो सानो टेबल यहाँ राखेर
लगाइदिने होला अनि बुवालाई अनि नातिलाई।
हाम्रो दिदी चाहिँ ल है साथीहरू, इन्टरनेसनल दिदी बसाइबाटै थाहा हुन्छ हो।
छोड्नु यो उठाउनु।
म फोटो होइन, म भिडियो।
खोले नि हुन्छ, खोल्न।
ल ल ल ल।
ऊ छैन के, मेरो उनै स्पेसै छैन के।
भाइलाई लगाइदियो सबैजना।
ल एकचोटि भनौँ न ह्याप्पी, यहाँ आउन, यहाँ ह्याप्पी दसैँ भनौँ न, आउन। यो हाम्रो भैँसी हराउँछ ठाउँ टाइम टाइममा अहिले म। ल 1 2 3 ह्याप्पी दसैँ।
ल ह्याप्पी दसैँ।
कोही कोहीले त मुखै हल्लाउँदैन त, के भएको?
नारायण जयन्ती माला काली नौदुर्गा भवानीका प्रसादले सन्त सुविस्ता होस्, रोग नलागोस्, ठुलो विद्वान हुनु पढेर।
ल भवानीका प्रसादले आके ताके रोग कष्ट नहोस्, धेरै धेरै पढ्नु।
मैले केही बुझेन गाइजहरू, के भयो यस्तो? लु
नमस्ते गर्नु। पैसा यसरी राखेको छ त। जापान हो, जापान हेर्नु गाडी है।
ल त्यो आशीर्वाद एउटै पो हुँदो रहेछ नि। ए
दाइले दिँदा हुन्छ हौ।
नमस्ते खोइ बेबी।
नमस्ते नमस्ते।
आमा नि नेपाली पैसा लाउन लाउन। लु अब नमस्ते खोइ, नमस्ते
नमस्ते।
नमस्ते
नमस्ते।
नमस्ते बाबु, यता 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 रे आऊ हो हो यता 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 यता।
ल है, यहाँ आशीर्वाद सुन्नेहरू चाहिँ यहाँ टन्नै छ। उताको महारानी सब। हाम्रो इन्टरनेसनल दिदीको चाहिँ कामै मोबाइल चलाउने छ यहीँ यता। इन्टरनेसनल मोबाइल लभर मेरो बाजा
ल ल तपाईँहरू टिका लाउनु।
भोलि मलाई।
आनन्द सत्य श्री दशरथे शत्रु चन्द्रागरे वैशाख गते रत्तिष्ठ पाउने नवन्त सूर्यो धने दानं सूर्य सते हलन्त बल धरे सकिन्त कन्ते सुते विज्ञाने विदुरे भवतु
काम गर्ने ताकत बढाइदिनु।
नौदुर्गा भवानीको प्रसादले आके ताकेको पुगोस्, सन्त सुविस्ता होस्,
ज्ञान भएको है, ज्ञान भएको
रोग नलागोस्,
को नाम थियो है यो?
दसैँले वाखा वाखा क्याबेज काट्ने शक्ति मजाले प्रदान गरून्।
दिदीहरू चाहिँ,
आगो मजाले लाउन पाइयोस्।
दिदीहरू चाहिँ
दिदी, ऊ दिदी दिदी भन।
लाउन नि त्यहाँ राम्रोसँग हेर्ने ज्ञानी टाउको मऱ्यो उसलाई।
त्यो उयो मर्जामा लाग्दैन है,
ल आउनु न, खानु न बाबु, सानो राम्रो मान्छेलाई बोलाउँदा छेउमै आउँदैन नि तिहारमा।
मर्जामा लाग्दैन मजाले। एकछिन एकछिन सँगै दिनु, अब सँगै दिनु।
यस्ता ज्ञानी सुभद्र हृदयमा श्री भारती बास गरून्, लक्ष्मीले पनि बेस अनुग्रह गरे सरोजले घर भरुन्। बाउमा बसी लोकपालहरूले तागत बढाइदिउन्, नारायण बसी छातीमा दिनदिनै भक्ति तैँले ल्याउन्। आयो पूर्ण छैन क सन्तान बढ्दै गए, कीर्ति खुब रहनेछ भगवती लक्ष्मी पाखा रहे। चिरञ्जीवी आयु होस्, आके ताकेको पुगोस्, जे चिताएको त्यही होस्, चिरञ्जीवी आयु होस्। फलानाकी बुहारी यस्तै नाउँ सुवास चलेर खानु परोस्, दिएर खानु परोस्, मारेर खानु परोस्, चिरञ्जीवी आयु होस्।
पैसा दिने बुवालाई दिने, बुवालाई पैसा दिनु नि त।
गरे भयो, यसो गरे हुन्छ, गर्ने भयो।
पैसा दियो, भाइले दिएको ल।
दिएको पैसा
राख्नु, दियो।
यता हेर्नु भाउजू।
आमा दियो।
ल उता दाइ पनि हेर्नु, बाबु फोटो खिच्नु दसैँको बेलामा होइन।
बाबु यता तान्नु। छोरा तान्नु, छोरा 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 चाहिँ यहाँ बिचमा राख्नु, छोरा यहाँ बिचमा राख्नु, बिचमा। ढोका तान्नु, त्यो ढोका ढोका तान्नु,
त्यो बोरा आयो क्या, त्यो बोरा।
ढोको गरौँ न।
अलि रेट महँगो छ नि त हो पैसाको।
मलाई थाहै भएन यहाँ
पर्समा छ त।
तपाईँको त छ नि दाइ, के अरे चस्मा त पुरै त्यो ठिकै छ, रात्रिको छ त्यसो रहेछ नि।
दसैँ।
राम्रोसँग ढोकेस्
आशीर्वाद लिए।
लिएस् दाइ, बेसरी आशीर्वाद दिनु है, बेसरी आशीर्वाद दिनु है।
यहीँ छोडेर जाने पैसा त नेपालमा।
ससुरा त ढोग्नु पर्दैन। नमस्ते।
नमस्ते बुवा।
भुइँमा ढोग्ने क्या काजल?
अहिले छैन नि त।
गइसोले बुवा।
त्यो त लिम्बूहरूको हौ।
ल अब हाम्रो नि
बसेर यस्तो थियो नि त, यस्तो थियो नि त।
अनि दाइले चाहिँ लाउनु पर्दैन तिमीलाई? दाइले
दाइ नआउने?
अहिले पनि लगाइदिएन त नि।
पैसा
खुट्टामा त ढोग्नु
पैसा
दाइ त्यसो बिहानै लाउनु भएको चाहिँ।
गति पाउने
कहिले कान्टा गरेको है, यत्रो म त आउँदैन।
नारायणे जयन्ती मङ्गलकालिका भद्रकालिका पालिनी
हो, माछा है।
सोधा सोधा नमस्ते। लौ भवानीका प्रसादले हाकै ताकेको पुगोस् धेरै
त्यहाँ सुन्नु सुन्नु दाइको।
विजय त होइन, राम्रो आशिदिएको हो।
प्याट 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 नगराउनु रे।
नगर्नु, मान्छेले बोलेको ठाउँमा धेरै कुरा काट्नु नकाट्नु, अलिकति यति राम्रो होस् भनेर सबले हाई गरून्।
कहिले यसो कहिले कहिले यसो त्यो भाँडाले झगडा नछोड्नु।
यता ऊ उस्काउने त्यहाँ फेरि दाइको कहानी के यता दाइले उता यता जस्तै नगर्नु।
झगडा नहान्नु भने कि। खै त नि, खै त पैसा।
पैसा खै त?
दिन पैसा।
अब एटिएम गरिदिनु न, एटिएम।
दिने हो बाबा पैसा।
उसले दिए अरे, उसले रोक्छ अरे क्या तँलाई। त्यसो चाहिँ भनेको।
तेरो पैसा मलाई पो दिन्छ नि त।
किचकिच हुन्छ, मलाई त्यही ल्याङ लाग्छ।
उसले पैसा राखेर रोक्छ हौ।
टोटली डिफ्रेन्ट तामाङसँग, तामाङहरू गुरुङहरूसँग कुन
है। लु लु लु, पैसा माग्नु न, पैसा पैसा माग्नु न। होइन क्या, ए बिहेन पो त है, म त बिर्सेँ त फेरि। होइन, म त पैसा हेरेन।
दियो नि पैसा चाहिँदैन है।
आशिष त लाग्नु नि हो त्यो प्यात्तर
के हाल्नु भरे मागिहाल्नु।
मारे मारे मारे।
यस्ता ज्ञानी सुभद्र हृदयमा श्री भारती बास गरून्, लक्ष्मीले पनि बेस अनुग्रह गरे सरोजले घर भरुन्। बाउमा बसी लोकपालहरूले तागत बढाइदिउन्, नारायण बसी छातीमा दिनदिनै भक्ति तैँले ल्याउन्। आयो पूर्ण छैन का सन्तान बढ्दै गए, कीर्ति खुब रहनेछ भगवती लक्ष्मी पाखा रहे। चिरञ्जीवी आयु होस्, यसै गरी सधैँभरि मान्न पाइयोस्, चिरञ्जीवी आयु होस्, हाके ताकेको पुगोस्,
राम्रो राम्रो बुढी पाओस् हुन्न।
रोग नलागोस्, सबैभन्दा ठुलो।
यता थुतुर चाहिँ अलिक काम गर्नु पर्ने आन्टी।
भइहाल्छ नि।
म दुख लागेको छु क्या आन्टी।
यस्ता ज्ञानी सुभद्र हृदयमा श्री भारती बास गरून्, लक्ष्मीले पनि बेस अनुग्रह गरे सरोजले घर भरुन्।
चिप्प
बाउमा बसी लोकपालहरूले तागत बढाइदिउन्, नारायण बसी छातीमा दिनदिनै।
ए ए मेरो बाबा
भक्ति चाहिँ आयो छैन त सन्तान बढ्दै गए कीर्ति खुब रहनेछ भवती अलङ्कृत रहे कीर्ति आयोस् ताकेको पुगोस् सधैँभरि यस्तै किटकिटाले गर्न हामी
हस् भन्दा मेरो छोरा ज्ञानी मान्छे है।
धन्यवाद, धन्यवाद।
पाइरहौँ।
अर्को वर्ष पनि लाउन पाऊँ।
अर्को वर्ष पनि लाउन पाऊँ।
लु खुसी भयो नि हो, म त पैसा नि पाउँदो रहेछ हो।
बाबु बाबु
तपाईँले टिका लाउनु
मैले
बाबु बाबु
अब हामी पनि दिनु पऱ्यो बाबा आमालाई।
अहिले। ए पेन्टिङ यहाँ आउनु, पेन्टिङ
बाबु यहाँ आउनु
बाबुलाई लगाइदिनु, बाबु यता, बाबुलाई यता एक टिकी
मलाई
भाइ
समाउन।
ना छोरो ना, ऊ कार्टुन हेर्ने ल, यत्तिकै टुप्पो
ए
पैसा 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 पैसा
पैसा दिउनु, पैसा दिउनु, पैसा दिउनु।
खै एलर्जी भएकै कुन्नी
ए
मान्छे एलर्जी भएर जन्मेको छ।
के जन्मै भएको
बाबुलाई
पर्दैन, पर्दैन, यसले लाउनै पर्दैन।
होइन होइन, पर्छ पर्छ
यो मान्दैन, यो मान्दा मान्दैन,
पछि के यस्तो दिन कहिले आउँछ, यो रोएर हुन्छ।
पर्छ पर्छ। ल्याउ
मानेन नि टिका राख्नु राख्नु।
टिका राख्नु आन्टी, टिका।
अलिकति भइहाल्छ।
यही भाइ
दिन मेरो मोबाइल
अब बाले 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 बाले
साह्रै भइगयो नि, भयो भयो
छैन।
भयो।
भयो।
ओके,
ए बाबुलाई
भयो।
अनि सरको फुल खाएको।
चाहिन्न त्यसलाई, भयो भयो,
भयो आन्टी,
पर्छ, भाइले पर्छ, भाइको पर्छ, भाइको पर्छ, पर्छ
उसलाई भयो नि हुन्छ कि।
न तेरो पैसा।
बालाई दिनु, आमालाई अब तिमीले देऊ, आमालाई म दिन्छु।
ढोक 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 राम्रोसँग यता पनि ढोक ढोक न। ऊ त मलाई नढोक्छ नढोक्ने भन्छ हो, के भएको यो हो?
दियो कि
अघि नै आन्टीले पैसा अघि नै भएछ भन्छ फेरि। नेपाली गीत छैन, नेपाली पैसा दिनु पाउने नि हो।
नेपाली लेखा।
नेपाली त घरमा छ कि
छ के मैले बिर्सेछ।
म साथी घरमा।
ए बा आमालाई त म अहिले नेपाल उता पुगेर दिन्छु।
अहिले नदिनु ल आन्टी, यो त दिएको छ फेरि फिर्ता दिनु ल।
यो पनि देऊ न।
हस् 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 हस्।
कति राम्री हो च्याङ।
आन्टी एकचोटि
मित्ला त नि तल गएर।
मित होइन हाम्रो यतिको है दाइ, खै दाइ, ए दाइ तपाईँलाई ढोका त पैसै दिएको छैन नि हो।
बाहिर
लु आज खुसी भयो भाइ धेरै पछि।
खुसी भयो।
भयो,
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ
भयो भिडियो।
भयो।
मेरो सिङ्गल हाल्न त भाइ।
ल साथीहरू, हामी चाहिँ टिका टालो सकेर खाना खाइसक्यौँ।
यहाँ भाइ भाइ यो वान, यो वान,
अनि हामी चाहिँ एकदम फोटो सेसन चलिरहेछौँ होइन।
मेरो सिङ्गल हाल्न त भाइ।
यो वान, नो
it's me होइन, हाम्रो भैँसी पनि छ, अनि हाम्रो उता पनि छ, उता मेरो सोल्टी दादा पनि हुनुहुन्छ होइन। तर I don't know, मेरो चस्मा अडेन, नाकभन्दा ठुलो भइसक्यो नि त। अनि यता हुनुहुन्छ भैँसी नम्बर 2 अन्त। अनि हाम्रो भैँसी लतराक्क भएर रिसाएर बसेको छ।
मम्मी बोली
के अरे अब भिडियो भयो
अनि खाना पनि खायो बेसरी,
दसैँको अन्त
3 पानी खाएको गाई छैन।
जाने
यो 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 यताको हाम्रो सोल्टिनी दिदीले चाहिँ 3 माने पानी कि माने भन्छ हौ, 3 नखाने थाहा हुन्छ कि 3 माने बनाउनु भन्छ, त्यो पनि बेसरी खाएँ।
तिन माने मैले बोलिहाल्नु भयो हौ।
जिब्रो लाटपाट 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 भएर केही छैन।
के गर्नु भयो?
नि लु 3 माने कस्तो लाग्यो?
ग्रुपमा ग्रुपमा बाबु खिच्छ नि त, ल ग्रुपमा ल
ल हुन्छ, ल ग्रुपमा
बोल न बोल, भिडियो यो फोटो होइन के हे गरेर बसेको।
बब्बाल।
3 माने क्या, 3 माने आइरह रक्सी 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 लप पार्ने बेला बेसरी खायो भने के के गरेर बस्ने होइन त्यहाँ
ए ऐला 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 भनेकै रक्सी हो क्या।
हाम्रो चाहिँ दसैँ यस्तै भयो, यही
आउँदैन।
अन्त हो।
ग्रुप हो।
त्यहाँ मेरो भाइसीको फोटो खिच्दा त हुन्छ, यसरी पोजिदिँदो रहेछ यार। यस्तै छ हाम्रो चाहिँ। ल मेरो युट्युबलाई सब्सक्राइब पनि गर्नु भन्नु न, नराम्री मान्छे भन्नु
मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु ल।
न। तिम्रो भनेको मेरो भन्न खोजेको, दाइले मार्नुहुन्छ फेरि। No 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 no, पर्सनल मेरो र मेरो भैँसीको टिकटकलाई फलो, के टिकटक होइन युट्युबलाई
मेरो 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 म त कति राम्रो देखेँ हो। युट्युबमा सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
कोही यस। अनि हाम्रो यस सोल्टिनीको चाहिँ बिहे भएकै छैन नि, भयो छैन है, छैन।
बुढा मात्र हुन्छ, बिहे छैन। यो बुढो है, यति नराम्रो बुढो हो यो चाहिँ, यति नराम्री को यति नराम्रो बुढो,
यो केटीको शत्रु केटी नै हुन्। दाइलाई त हेपेरै भन्नुभयो है। यो राम्रीको चाहिँ अनुहार देखाउन, यो राम्रीको
यो नराम्री केटीको नराम्रो बुढो।
आयाउ ल परेको रे है। अघि भर्खरै गर्लफ्रेन्ड पनि नो बोयफ्रेन्ड नो भनेको हेर न त्यहाँ नाटक फेरि। ओ my God, चुप नगर्ने, मलाई लाज लागिसक्यो। Oh my God, no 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 no. हाम्रो भाइ चाहिँ फेरि अर्काको बुढो बुढी चुप्प गर्छ, त्यो चाहिँ हाँसेर फोटो खिचेर बस्छ। भैँसी लाज नभएको हेर नि त्यहाँ। लु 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 हेर्दैछ। Thank you भन्न मेरो सुटीलाई दाइ, thank you thank you भन्न त्यसलाई।
Thank you, धन्यवाद,
नेपालीमा बोल्नु न।
सबै वा वा छ।
धेरै धेरै धन्यवाद।
मैले खिचेको।
लु गुरुङ भाषामा भन्नुहोस् त, त्यसलाई भन्नु न।
आउनु पऱ्यो नि।
छि, गुरुङ भनेर आउँदैन भने के गुरुङ भन्नु हो दाइ? लास्ट त हाम्रो तामाङ भाषा हो, गुरुङमा त के पो भन्छ?
हाम्रो पनि खिचौँ न हो।
म तँलाई यसरी बोक्नै सक्दैन। कहाँ छ म खिच्ने हो?
ल ल बोकौँ बोकौँ।
यहाँबाट खिच्नु नि त।
हँ?
पर्दैन त्यो।
हेप्यो आउनु, बोकाउ न।
त्यो होइन कि फोटो खिच्ने भनेको।
बोक नि एकपल्ट।
बोका भन्छ।
बोकाउ न, उसार उचाल।
बोकै हो क्या यो? के बोका बोका भनिरहेको।
हजुर, मेरो नाकमा।
मेरो मोबाइल खै? मैले कहाँ राखेँ? उतैतिर राखेँ होला मोबाइल। यो त होइन।
हेलो गाइस, हामी चाहिँ अब भाग बनाउँदैछ। ओइ त्यहाँ मेरो पैसा छ नजाऊ। ए मेरो भैँसी आउ, पैसा गयो त्यसले। लु लु ओइ मलाई त मासु मासु हाल है, त्यो हट्टिन।
दिदी ऊ यहाँ छ।
हाम्रो चाहिँ अब भाग साग तयारी भइसक्यो। यहाँ हेर्नु सङ्गत फेरि यसलाई चु, यसलाई चु, यसलाई चु, यसलाई चु न। तिम्रो यो म त चेस गर्नु अलि खाम्पाइलाई क्या नजिक नजिक राखौँ खाम्पाइ। ल है, यो चाहिँ तामाङ मङ्गोलियन होइन।
मङ्गोलियन त हो।
दाइ र म चाहिँ सेम सेम। यो ग्रुपमा चाहिँ अलिक ह्यान्डसम चाहिँ म चाहिँ आएन।
मान्छे हो नि, कहाँबाट आयो नि?
खोइ यता अब यी छिर्दैन, सानो मान्छे भयो छिर्नु ठुल्ठुलो छ। खोइ त एकजना कहाँ आएन? ए दाइ पो रहेछ त। ल तपाईँ खिच्नु नि इन्टरनेसनल दिदी।
मलाई आउँदैन क्या।
ल यो ग्रुपमा चाहिँ सबसे ह्यान्डसम चाहिँ यो रातो रातो लाउने चाहिँ रहेछ।
धेरै राम्रो छ।
त यता आउनु न, यता आउनु न।
ए ल।
अनि ए सेतो त उयो भाइ नै देख्दो रहेछ नि। तर
कालो भाइ रहेछ भन्नु न, कालो भाइ छेउमा रहेछ भन्नु, सेतो भाइ।
म भन्दा कालो पनि मान्छे हुँदो रहेछ संसारमा नि। आम्बो ल कोही कोही त यहाँ फोटो भनेपछि ठ्याक्क बस्छ फेरि।
भयो।
लु होइन, यो सालो भए त त्यो लुगाले गर्दा चाहिँ सेतो भयो नि हो। तर एकदम खुसी चाहिँ भयो, म सेकेन्ड भयो अझै कालो। ल हामी चाहिँ अब खामबाई गर्छौँ है।
ह्याप्पी दसैँ।
ह्याप्पी दशैँ। हामी परदेशीको दसैँ यस्तै हो, के गर्नु। आज दसैँ भन्दा बियर हान्छौँ, भोलि काम हान्नुपर्छ गाई।
पर्छ होइन?
कुनै आउँछ ओमाई बाक्का भन्छ। यहाँ सुन्नु न, हो कि होइन दाइ? आज त खामपाई भन्दा बियर हान्छौँ, भोलि त काम कोही मान्छेले त ओमाई बाक्का भन्दै आउँछौँ। के गर्ने, गाह्रो छ। लु गाह्रो छ, हामी खामपाई गर्छौँ ल।
गाह्रो छ।
किन उम्लेको यसरी?
कहाँ कालो छ? तिमीभन्दा गोरो छ।
भर्खरको यङ केटा तिमीलाई देख्नै हुँदैन, गोरो भन्छ त।
ल ल ल।
भाइ चाहिँ सेतो तर
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
त्यो चाहिँ सानो मान्छे किन माथि बियर खाने कति मिल्छ? आन्टी पनि गरिदिनु नि, यस्तो यस्तो आन्टी, यत्रो यत्रो आन्टी हाल्छ यार। के गर्नु होला हौ, तेरै लेभलको साइजको एकजना मात्र आन्टी चाहिँ यहाँ भर्खरको आएन।
दिदी तपाईँ त्यहाँ बस्नु, दिदी पनि त्यहीँ बस्नु दिदी तपाईँ।
त्यो दिदी पो देखाउला। पछि त
बिदा हो कि अहिले बेलुका फोटो भइहाल्छ।
खाने बेला अब।
हो त नि, दाइको त बिदा भयो त, हामी त 4 बजीसम्म तास्किनुपर्छ नि है भोलि त। मेरो पनि बिदा हो भोलि।
हो?
मेरो काम
तपाईँ बिदा हो भोलि?
तपाईँको त काम त 8 बजी पनि काम हो।
जति
तपाईँ कतिबाट काम त?